हेलो नमस्कार, यहाँलाई लगानीको सागर 2.0 मा स्वागत छ। बजारको अवस्था के कस्तो छ, त्यसैगरी समग्र सेक्टरहरूदेखि लिएर राम्रो पर्फर्म गरिरहेको स्टक, त्यसैगरी आज होटल इन्डेक्स राम्रो वृद्धि भएको छ भने हाइड्रो पावर चाहिँ गिरावट आएको छ र यसमा पनि चर्चा गर्ने नै छौँ। त्यसैगरी यहाँहरूले चाहिँ एउटा डिस्क्लेमर एउटा हेर्नुहोला। र नेप्से आज थोरै अङ्कले मात्र वृद्धि भएको छ, 2 पोइन्टले मात्र वृद्धि भएको छ। र आजको सेसनमा चाहिँ यसरी नेप्से बिहानको सेसनमा केही अलिकति माथि गएर थोरै साइडवेज गएर फेरि यसरी चाहिँ राम्रो स्वाटै माथि गएको छ। र यो र्याली जुन 12:35 बजेतिरको र्याली थियो, यो र्याली चाहिँ अब बीबीसीले पनि ल्याएको छ, एकैचोटि माथि वृद्धि हुने त्यसै गरी घट्ने टाइपको। जस्तै कि उदाहरणको लागि चाहिँ यहाँहरूले चाहिँ एउटा हेर्न सक्नुहुन्छ होइन, यो चाहिँ त्यही समयतिर चाहिँ मैले एउटा स्क्रिनसट यहाँहरूलाई चाहिँ एउटा रिफरेन्सको रूपमा होइन, किन भन्दाखेरि हाई भ्यालु भएको जस्तै कि बीबीसी एनटिसीहरू होइन वेटेज पनि बढी भएको हुन्छ, त्यो भएको कारणले यी स्टकहरूमा अलिकति एमकेटीमा थोरै एमकेटीमा चाहिँ प्राइसलाई अलिकति माथि तल माथि गर्ने बित्तिकै पनि इन्डेक्समा चाहिँ असर परिरहेको हुन्छ होइन। त्यो भएको कारणले एकैचोटि चाहिँ बढिदिने होइन, जस्तै कि एकैचोटि बढिदिने फेरि एकैचोटि यसरी घटिदिने टाइपको चाहिँ हामीले देख्न सक्छौँ। जस्तै कि 12:41 बजेतिरको होइन, यो 15 मिनटको टाइम फ्रेम भएको कारणले चाहिँ यतातिर चाहिँ एक्ज्याक्ट टाइम भनेको 12:30 देखि 45 बजेको सेसनमा चाहिँ यो क्विक भोलाटिलिटी चाहिँ हामीले जुन यो भएको छ यो चाहिँ देख्न सक्छौँ। यहाँहरू कतिजनाले नोटिस गर्नु भएको छ छैन होइन। त्यसै गरी आज टर्नओभर अलि राम्रै आएको छ, 13 अर्बको टर्नओभर आएको छ र यसमा पनि सर्वाधिक भनेको हाइड्रो पावरको आएको छ, यसमा अझै चर्चा गर्छौँ। र टप टर्नओभरमा चाहिँ एसएसबिसी, एनजिपिएल टप 5मै हाइड्रो पावरका स्टकहरू रहेको छ र आज बराबर रहेको छ, 124वटा कम्पनी बढेको छ, 124वटै घटेको छ है। त्यसै गरी अब इन्डेक्सहरूको कुरा गरौँ। स्याडली आज सर्वाधिक घटेको इन्डेक्स सेक्टरहरू भनेको हाइड्रो पावर रहेको छ -1%, त्यसै गरी फाइनेन्स -1.2%, जुन रिसेन्टली अलिकति हाम्रो पर्फर्म गरिरहेको सेक्टर भनेको हाइड्रो पावर रहेको छ र थोरै अलिकति वाचको रूपमा चाहिँ हामीले राख्न सकिने भन्ने फाइनेन्स पनि रहेको छ, तर टिक्न सकेन होइन। र आज पोजिटिभ भनेको चाहिँ होटल इन्डेक्स चाहिँ 4.6% चाहिँ वृद्धि भएको छ र होटलमा पनि रिसेन्टली चन्द्रागिरी राम्रो वृद्धि भइरहेको छ र चन्द्रागिरी सँगसँगै आज चाहिँ सोल्टीले पनि साथ दिएको छ। त्यसै गरी पछि गएर लो क्याप होटलका स्टकहरू ओएचएल, टिआरएच, सिटी, केडिएलहरू पनि केही पोजिटिभ चाहिँ भएको छ है त। र अब हाइड्रोकै कुरा गरौँ थोरै। हाइड्रोमा चाहिँ आज 34वटा वृद्धि भएको छ र 34वटामा टप 10मा चाहिँ खासै त्यस्तो राम्रो पर्फर्म गरिरहेको चाहिँ स्टक चाहिँ देखिन होइन। त्यसै गरी टप लुजरमा पनि कुरा गरौँ। टप लुजरमा आज अलि बेसी घटेको भनेको चाहिँ हाम्रो टप रिसेन्ट पर्फर्म गरिरहेको जस्तै कि बिपिसिएलहरू थियो -3% घटेको छ र एनजिपिएल -3.5, रिदीहरू -3.8%, त्यसै गरी राधी रहेको छ -3%। यानि कि यी स्टकहरू रिसेन्ट पर्फर्मिङहरू भनेको चाहिँ जुन चाहिँ बजार घट्दाखेरि पनि अथवा सेक्टरै घट्दाखेरि पनि थोरै घट्ने टाइपको चाहिँ भइरहेको थियो र आजको दिनमा चाहिँ अलिकति रिभर्स भएको देखिन्छ, जुन चाहिँ खासै राम्रो सङ्केत चाहिँ होइन है त। र यसमा अझै हामी चर्चा गर्ने नै छौँ। यो समग्र जेनरल इन्फर्मेसन यहाँलाई मैले सेयर गरेँ। र अब सिसी अनुसार हामी हेर्नेछौँ कि सेक्टरहरूको अवस्था के छ र हामी लिस्ट गर्दै जान्छौँ। र अहिलेको लागि चाहिँ एक नम्बरमा हाइड्रो पावर छ भन्ने कुरा यहाँलाई मैले गएको भिडियोहरूमा पनि सेयर गरिरहेको हुन्छु होइन। र होटल छँदैछ। र हाइड्रो पावरमा चाहिँ के छ भन्दाखेरि अलिकति स्याडली जुन नहोस् भनेको त्यही होला कि भन्ने चाहिँ अलिकति रिस्क चाहिँ देखिन्छ होइन। जुन चाहिँ जस्तो कि यतातिर पनि हेर्छौँ भने चाहिँ यतातिर ब्रेकआउट जस्तो गराउने, त्यसै गरी फल्स ब्रेकआउट गराएर चाहिँ यसरी तल झर्ने होइन, यो चाहिँ धेरै रिपिट भइरहेको होइन। यहाँतिर पनि प्रत्येकपल्ट चाहिँ यसरी फल्स ब्रेकआउटहरू चाहिँ यो भइरहेको हाम्रो देख्न सक्छौँ। र अहिले पनि त्यही सिनेरियो होइन, मैले यहाँलाई सेयर पनि गरेको थिएँ कि यो लेभलभन्दा माथितिर होइन, माथि चाहिँ सस्टेन हुनुपर्छ भन्ने कुरा र 2 दिन चाहिँ जाने एटेम्प गर्यो तर यही ठाउँबाट चाहिँ रिजेक्सन खाएर तल झरेको छ। र आजको दिन त झन् निकै माथिसम्म गएर बिहानको सेसनमा त अझ राम्रो भोल्युम सहित होइन, एक घन्टामा नै तपाईँको चाहिँ अब 2 अर्बभन्दा माथिको टर्नओभर चाहिँ हाइड्रो पावर आफैमा पनि आएको छ होइन। र इन्डेक्समा 13 अर्बको आएको छ भने हाइड्रो आफैमा मात्र 9 अर्बभन्दा माथिको टर्नओभर आएको छ। र यस्तो टुप्पोतिर यति धेरै टर्नओभर आउनु भनेको चाहिँ स्वाभाविकै रूपमा त्यस्तो राम्रो चाहिँ मानिँदैन होइन। किन भन्दाखेरि हामी चाहिँ अब तलतिर चाहिँ किन्न छुटिरहेको हुन्छौँ र यतातिर ब्रेकआउट भयो भनेर चाहिँ हामी एक्साइटमेन्टमा किन्छौँ, त्यो किनिसकेपछि चाहिँ यतातिर चाहिँ यसरी बेच्छौँ। पर्सनली म आफै पनि हिजोको दिन त्यसै गरी आजको दिनमा चाहिँ हाइड्रो पावरमा चाहिँ बाईको इन्ट्री गरेन होइन। तर रिसेन्ट किनेका हाइड्रो पावरका स्टकहरू चाहिँ आफूले किनेको प्राइसभन्दा तल रहेका स्टकहरू होइन, ती स्टकलाई चाहिँ सेलको रूपमा चाहिँ मैले गरेको छु होइन।
र अब के छ भन्दाखेरि हाइड्रो पावरमा चाहिँ अब भोलिको दिनमा इमिडिएट बढ्न सक्यो भने चाहिँ राम्रो भयो हैन, कन्टिन्युएसन प्याटर्नको रूपमा चाहिँ हामीले त्यसलाई लिन सक्यो र फेरि क्यास छ भने त जहिले पनि किन्न पाइ नै हाल्यो हैन। र यदि फेरि यतातिरबाट चाहिँ कस्तो रिट्रेसमेन्ट आउँछ त्यसलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ अबको लागि, किन भन्दाखेरि अहिलेको लागि हाम्रो डिमान्ड जोन लेभल भनेको एउटा चाहिँ यो एरिया रहन्छ हैन, यो भनेको 3600 को लेभल, अहिलेलाई चाहिँ यो ठाउँ चाहिँ कतिको रेस्पेक्ट गर्छ गर्दैन त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। किन अब इमिडिएट बढेर जाँदै गयो भने चाहिँ हाइड्रो पावरले अझै राम्रो र्याली हैन, योभन्दा अगाडिको जुन हाईहरू रहेको छ 3920 लेभलसम्म, त्यो लेभलसम्म पनि हामीले एक्सपेक्ट गर्न सक्छौँ भन्ने कुरा हैन। अब एकैचोटि त नजाला, त्यही पनि हामीले त्यो लेभलसम्मको चाहिँ इमिडिएट टार्गेट चाहिँ राख्न सक्यौँ र अहिलेको लागि चाहिँ अब भोलिको दिनमा हाइड्रो पावर चाहिँ इमिडिएट बढ्नुपर्ने चाहिँ हुन्छ है त। र यो भनिरहँदाखेरि एउटा ख्याल के पनि गर्नुपर्छ भन्दाखेरि हाइड्रो पावर सेक्टर एउटा त अब यस्तो भइ नै रहेछ हैन, स्टकहरू चाहिँ फेरि भिन्नता रहेको छ। जस्तै कि आजको दिनमै एसएचइएल राम्रो पर्फर्म गरेको छ, राम्रो वृद्धि भएको छ हैन, र बाँकी अब रिसेन्ट पर्फर्म भइरहेका राधी एनजिपिएलहरू चाहिँ फेरि बेसी घटेको छ। त्यो पनि एउटा खास इन्डेक्सकै रूप इन्डेक्सलाई साथ दिइरहेका स्टकहरू पनि आज चाहिँ घटेको कारणले पनि अलिकति त्यो चाहिँ हामीले अलिकति अवेर हुनुपर्ने, सतर्कता अप्नाउनु पर्ने चाहिँ देख्छु म पर्सनली आफैले चाहिँ हैन, त्यो रहन्छ। त्यो भएको कारणले अब चाँडै नै हाइड्रो पावर चाहिँ इमिडिएट बढेर जानुपर्ने हुन्छ हैन। त्यो बढ्न सकेन भने फेरि हाइड्रोलाई चाहिँ हामीले यो लिस्टमा चाहिँ फेरि पछि पछि सार्दै जानुपर्ने हुन्छ। र होटल हेरौँ, होटल आजको दिनमा चाहिँ राम्रो वृद्धि भएको छ हैन। रिसेन्ट 4-5 कारोबार दिनबाट चाहिँ विशेष गरी चन्द्रागिरी जस्तै कि सिजिएच चाहिँ राम्रो वृद्धि भइरहेको छ हैन। अब सिजिएच म आफैले पनि अब योभन्दा अगाडितिर चाहिँ बाई गरेर बसिरहेको थियो हैन, तर फेरि थप्नको लागि चाहिँ यो लेभलतिर चाहिँ अब सकेन हैन, छुट्यो। अब ठिकै छ, यसमा चाहिँ अब के कस्तो हुन्छ त्यो पछि हेर्दै जाउँला हैन। चन्द्रगिरी चाहिँ राम्रो बढेको छ। त्यसै गरी सोल्टी पनि यसरी साइडवेज बसिरहेको थियो, आजको दिनमा चाहिँ अचानक यसरी चाहिँ वृद्धि भएको छ र जुन चाहिँ एउटा राम्रै पनि हो। र फेरि होटलकै इन्डेक्स हेरौँ, होटलको इन्डेक्स चाहिँ जुन यो स्विङमा राम्रो पर्फर्म गरेको थियो यतातिर अलिकति खासै जान सकेन हैन, फेरि राम्रो भएको छ। भनेपछि होटल इन्डेक्समा चाहिँ लिमिटेड स्टकहरू रहेको छ र त्यसमा पनि चन्द्रगिरी सोल्टी राम्रो गएको छ हैन। त्यो भएको कारणले अब हामीले फेरि राम्रो बाई ठाउँ बाई पोजिसनहरू रिट्रेसमेन्ट अथवा कन्टिन्युएसन फेरि त्यस्तो केही हुने देखिएमा चाहिँ ती स्टकहरूलाई चाहिँ हामीले टार्गेट गर्दै गयो अथवा त्यसमा फेरि थप्नको लागि चाहिँ हामीले हेर्दै जानुपर्ने हुन्छ। र नेप्से हेरौँ, नेप्से आज राम्रो माथिसम्म गएको थियो हैन, आजको हाई नै 2600 राउन्ड फिगरमा 80सम्म गएको थियो, पछि गएर चाहिँ 60को लेभलमा चाहिँ क्लोज भएको छ, 20 पोइन्टले चाहिँ डाउन भएको छ हैन। अब नेप्सेमा चाहिँ अझै त्रिनेत्रबाट हामी हेर्छौँ नै हैन, र अहिलेको लागि चाहिँ जुन यो डिमान्ड लेभल भनेको छु हैन, यो लेभल रहेसम्म चाहिँ अझै पनि बुलहरूले माथि एटेम्प गर्छ भन्ने कुरा छँदैछ। तर आजको यो अलिकति माथि रिजेक्सन खाएको हिसाबले चाहिँ अलिकति बजार चाहिँ माथि जान चाहिँ अलिकति नचाहिरहेको, जान नसकेको चाहिँ त्यो देख्न सक्छौँ हैन। यो चाहिँ खासै त्यस्तो राम्रो सङ्केत चाहिँ होइन, त्यही भयो नि अझै पनि त्यस्तो आत्तिहाल्नु पर्ने त छैन हैन, जबसम्म यो लेभल इन्ट्याक्ट रहन्छ। र अब कन्टिन्यू जानु छ भने यो लेभललाई चाहिँ ब्रेक गरेर जानुपर्ने हुन्छ। यो लेभल भनेको चाहिँ 2680 भन्दा माथि चाहिँ आगामी दिनमा चाँडै नै नेप्से चाहिँ बढ्नुपर्ने हुन्छ। यसलाई अझ त्रिनेत्रबाट डिटेलमा हेर्छौँ है त। र इन्भेस्टमेन्ट छ, इन्भेस्टमेन्ट जुन राम्रो पर्फर्म गर्ला कि भन्ने एउटा एक्सपेक्टेसन राखिरहेको थियो, किन भन्दाखेरि पहिलातिर राम्रो पर्फर्म गरिरहेको थियो हैन, जुन चाहिँ अगाडितिर राम्रो पर्फर्म गरिरहेको सेक्टरहरू हुन्छ त्यो चाहिँ ढिलो चाँडो फेरि पनि केही अलिकति मात्र ट्रिगर हुने बित्तिकै फेरि पोजिटिभ हुने, तर इन्भेस्टमेन्ट चाहिँ खासै त्यस्तो जान त सकेको छैन हैन। अहिलेको लागि चाहिँ धेरै भोलाटिलिटी पनि छैन, त्यो हिसाबले चाहिँ अहिलेको लागि चाहिँ यही लेभलमा चाहिँ यसरी खासै बढ्न पनि मानेको छैन। र अदर इन्डेक्स पनि इन्भेस्टमेन्ट सरह नै छ, खासै जान सकेको छैन हैन, र अन्डर पर्फर्मिङ नै अलिकति भइरहेको देखिन्छ र इमिडिएट डिमान्ड जोनमा चाहिँ आएको छ। अब यो लेभलबाट चाहिँ बाउन्स ब्याक चाहिँ दिनुपर्ने हुन्छ। बाउन्स ब्याक दिन सकेन भने हामीले यो तलतिरको 2200 2220तिरको लेभलतिर चाहिँ हामीले त्यहाँतिर हेर्नुपर्ने हुन्छ, त्यो लेभलसम्म पनि आउन चाहिँ सक्छ। र फाइनेन्स हेरौँ, फाइनेन्स चाहिँ रिसेन्टली अलिकति हैन यता माथिबाट एउटा कन्टिन्युएसनको एउटा एक्सपेक्टेसन थियो, त्यो स्याडली जान सकेन हैन, किन भन्दाखेरि यतातिर राम्रो डिमान्ड लेभलमा ट्याप पनि गरेको थियो, त्यसै गरी धेरै समयदेखि अन्डर पर्फर्म भएर बसिरहेको हैन, र अलिकति राम्रो मुभमेन्टहरू एकदम सार्प मुभमेन्टहरू चाहिँ फाइनेन्सका स्टकहरूमा आइरहेको हुन्छ। त्यो एक्सपेक्टेसनले पनि हामीले यतातिर अलिकति ट्र्याकहरू गरिरहेको थियो, तर त्यो खासै जान सकेन। आजको क्यान्डलले चाहिँ अलिकति निराशजनक बनाएको देख्न सक्छौँ। किन भन्दाखेरि 2420 को लेभललाई चाहिँ टिक्नुपर्ने थियो, त्यो टिक्न सकेन होइन। अब यो घटाइ चाहिँ कस्तो हुन्छ त्यही अनुसार फेरि पनि फाइनेन्सलाई चाहिँ हामी पछि हेर्दै नै जान्छौँ। अहिलेलाई चाहिँ अलिकति फाइनेन्सको पनि जुन राम्रो हुने प्रयास गरेको थियो त्यो जान सकेन। र समग्रमा 6वटा इन्क्लुडिङ नेप्सेको चाहिँ यहाँलाई मैले सेयर गरेँ। अलिकति कम्पेरिटिभ रूपमा चाहिँ सिसिसी अनुसार होइन, राम्रो पर्फर्म अलिकति राम्रो चार्ट गरी बनाइरहेको र लिस्ट अनुसार नै हामी यसरी चाहिँ राख्दै जान्छौँ। र जति जति अगाडि आयो त्यति नै हामीले चाहिँ त्यो सेक्टरका स्टकहरूलाई चाहिँ आफ्नो लगानीमा अझ बढी प्रतिशत चाहिँ लगाउने एटेम्प चाहिँ हामी गर्दै जान्छौँ। त्यसरी नै हामी चाहिँ जानुपर्ने हुन्छ। किन भन्दाखेरि प्रत्येकपल्ट चाहिँ एउटै सेक्टर जान्छ भन्ने पनि हुँदैन होइन। जस्तै कि अब आजकै दिनमा कुरा गर्छौँ भने होटल इन्डेक्स मात्र आज बढेको छ होइन। त्यो हिसाबले पनि टाइम टु टाइम चाहिँ सेक्टरहरू रोटेसनहरूदेखि लिएर होइन लिमिटेड स्टकहरू त्यो रोटेसनहरू भइरहेको हुन्छ र हामीले चाहिँ सकेसम्म आफ्नो लगानीको प्रतिफल सकेसम्म बढाउनलाई चाहिँ हेर्नुपर्ने हुन्छ है त। र बाँकी सेक्टरहरूको कुरा गरौँ। अघिको लिस्टभन्दा अझै अन्डर पर्फर्म भएर बसेका खासै त्यस्तो केही नभएकाहरू हामीले धेरै ध्यान चाहिँ खासै नदिए पनि हुने टाइपको होइन। लिमिटेड धेरै सेक्टरहरूलाई फोकस गर्नुभन्दा राम्रो पर्फर्म गरिरहेको लिमिटेड स्टक त्यसै गरी सेक्टरलाई पर्फर्म गर्दाखेरि चाहिँ अझ बेटर हुन्छ। र डेभलपमेन्टमा खासै त्यस्तो केही छैन भन्नुपर्ने होइन। जुन आज पोजिटिभमै क्लोज गरेको छ, केही खासै भोलाटिलिटीहरू छैन। धेरै समयदेखि चाहिँ डेभलपमेन्टमा चल्यो भने पनि लो क्यापका स्टकहरू मात्र चढ्ने र मिडदेखि हाई क्याप चाहिँ खासै चल्न नसकेको कारणले पनि इन्डेक्स चाहिँ बढ्न चाहिँ अलिकति हिचकिचाइ मानिरहेको देख्न सक्छौँ। र माइक्रोमा आज अलिकति माथिसम्म क्लोज भएको छ होइन। र माइक्रो पनि धेरै समयदेखि चाहिँ अन्डर पर्फर्म भएर बसि नै रहेको छ र धेरै स्टकहरू चाहिँ माइक्रो फाइनेन्समा लो क्यापको भएको कारणले पनि यसमा चाहिँ खासै अहिलेसम्म मिडदेखि हाई क्याप चल्न नसकेको कारणले पनि इन्डेक्स चाहिँ सरी सब सेक्टरै जान चाहिँ अलिक गाह्रो मानिरहेको देख्न सक्छौँ। र माइक्रो फाइनेन्स चाहिँ अहिलेको लागि चाहिँ जुन हाम्रो यो लेभल छ 4650 माथि रहेसम्म चाहिँ अझै पनि माथि जाने चाहिँ त्यो हामीले हेर्न सक्छौँ। र अहिलेको लागि चाहिँ थोरै कन्टिन्युएसन त्यस्तो केही भएमा चाहिँ हामीले माइक्रोलाई हेर्न सक्छौँ, नभए चाहिँ माइक्रो चाहिँ खासै त्यस्तो टिकेको छैन अहिलेको लागि। इमिडिएट यो लेभल 4730 लेभल माथि चाहिँ हेर्नुपर्ने हुन्छ। यो लेभल माथि चाहिँ कन्टिन्युएसन अथवा माथि माथि टिक्ने त्यस्तो केही भएमा चाहिँ हामीले माइक्रोलाई पछि हेर्छौँ होइन। र ब्याङ्किङ रहेको छ, ब्याङ्किङले पनि खासै साथै दिएन, एकदम हाई क्यापको सेक्टर भए तापनि हाइड्रो जस्तो त्यस्तो टर्नओभर छैन, 1 अर्बको पनि टर्नओभर छैन होइन। त्यो भएको कारणले चाहिँ खासै छैन ब्याङ्किङमा चाहिँ त्यस्तो केही छैन। र इन्सुरेन्स धेरै समयदेखि अन्डर पर्फर्म गरिरहेको स्टिल त्यस्तै नै छ। र नन लाइफ पनि अहिलेको लागि चाहिँ खासै त्यस्तो केही छैन, अन्डर पर्फर्मै भएर बसिरहेको हामीले देख्न सक्छौँ। र म्यानुफ्याक्चरिङ रहेको छ, म्यानुफ्याक्चरिङ हिजोको दिनमा चाहिँ अलिकति राम्रो भएको छ होइन, तर आज फेरि उस्तै नै भयो, जुन जान्नुपर्ने थियो त्यो जान सकेन होइन। र हेर्दै जान्छौँ, म्यानुफ्याक्चरिङ हिजोबाट अलिकति बढ्ने ट्राई गरेको छ र आज चाहिँ न्युट्रलै रहेको छ भन्न सकिन्छ होइन, खासै घटबढ नभएको त्यही नै रहेको छ है त। भनेपछि समग्रमा सेक्टरहरूको कुरा गर्छौँ भने पहिलो लिस्टमा त यहाँहरूलाई मैले भनि नै हालेँ होइन, हाइड्रो पावर रहेको छ, त्यसै गरी होटल अलिकति हेर्न लायक राम्रो भइरहेको, आगामी दिनमा अझै बढ्न सक्ने पोटेन्सियल भएको र म्यानुफ्याक्चरिङ पनि अलि हेर्न सक्यो, तर म्यानुफ्याक्चरिङ चाहिँ अझै अलिकति राम्रो स्ट्रेन्थसहित चाहिँ जानुपर्ने हुन्छ र बाँकी भनेको चाहिँ खासै त्यस्तो केही पनि देखाएको छैन होइन, र यही नै रहेको छ। र अब नेप्सेको कुरा गरौँ होइन, नेप्सेको चाहिँ अब डिटेललीमा अझै कुरा गरौँ त्रिनेत्रबाट। र यसमा हेर्छौँ भने डेली बेसिसमा चाहिँ स्टिल अझै पनि बियरिस भइरहेको यहाँहरूलाई मैले सेयर गरि नै रहेको हुन्छु होइन। घटीमा पनि अहिलेको लागि चाहिँ 2730 माथि चाहिँ सस्टेन गर्नुपर्छ भन्ने कुरा होइन। यो लेभल माथि गएपछि बिस्तारै हाम्रो डेली बेसिसमा चाहिँ बाई सिग्नलहरू आउँछ, नभए चाहिँ अहिलेको लागि यो साइड चलि नै रहन्छ। र लोवर टाइम फ्रेमहरू चाहिँ पोजिटिभ नेगेटिभ हुँदै धेरै समय चाहिँ त्यस्तो भइ नै रहेको छ होइन। र आवरली बेसिसमा पनि अहिलेको लागि चाहिँ जुन यतातिर हाम्रो यो लेभल रहेको छ होइन, योभन्दा माथि चाहिँ जान सकेन अहिलेको लागि, 2685 माथि जानुपर्ने थियो त्यो जान सकेन। र आजको दुईटा अन्तिम सेसनमा चाहिँ यसरी सेलिङ नै आएको छ। पहिलो दुईटा सेसन चाहिँ अलिकति पोजिटिभै भयो, पोजिटिभ भए पनि जुन यो हाई माथि जानुपर्ने थियो यो हाई चाहिँ जान सकेन। त्यो भएको कारणले अहिले आवरली बेसिसमा पनि बेरिस हाइकेनासी चाहिँ अहिलेलाई चाहिँ कन्टिन्यू नै भइरहेको छ होइन। त्यो हिसाबले पनि अहिले चाहिँ आवरली बेसिसको टाइम फ्रेम पनि फेरि बिस्तारै अलिकति बेरिस अलिकति नेगेटिभतर्फ चाहिँ गएको हामीले देख्न सक्छौँ। त्यो भएको हिसाबले पनि इमिडिएट मार्केट चाहिँ बढ्नुपर्ने हुन्छ। र 15 मिनटको टाइम फ्रेम हेरौँ। 15 मिनटको टाइम फ्रेममा चाहिँ के छ भन्दाखेरि जुन एउटा बाई सिग्नल भनेकै 11:30 बजेको समयतिर एउटा आछ होइन, आएको छ त्यो आएको हिसाबले चाहिँ अबको लागि चाहिँ 2650 यो लेभललाई चाहिँ टिक्नै पर्ने हुन्छ हैन। यो लेभल भन्दा माथि चाहिँ अब बढेरै जानुपर्ने हुन्छ। यदि यो लेभल तल आउन थाल्यो भने चाहिँ बिस्तारै 15 मिनटमा चाहिँ सेल सिग्नलहरू चाहिँ हामीले हेर्दै जानुपर्ने हुन्छ। सर्टिङहरू अब हाम्रो मार्केटमा त छँदा त छैन हैन, त्यही भए नि सर्ट सिग्नल आउनु भनेको चाहिँ स्वाभाविकै रूपमा चाहिँ राम्रो चाहिँ होइन भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र जुन यतातिर यसरी एउटा स्टप लस भएको थियो त्यो हिसाबले नै यसरी डाउनफल आयो हैन, त्यो भएको कारणले त्रिनेत्रको चाहिँ यसरी स्टप लस भयो भने चाहिँ यो लेभलतिर कस्तो स्ट्र्याटेजी बनाउने भन्ने कुरा चाहिँ यहाँहरूलाई यो दिनमा पनि मैले सेयर गरेको छु। जस्तै कि आजकै दिनमा पनि उस्तै भएको छ भनेपछि यहाँहरू आफैले पनि विचार गर्नुहोला यो लेभलतिर यस्तो भइसकेपछि हामीले कस्तो चाहिँ गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा हैन। यहाँहरूलाई चाहिँ मैले यो दिनकै भिडियोमा सेयर गरिसकेको छु। र आजको दिनमा पनि स्टप लस भएको छ, त्यो हिसाबले पनि खासै राम्रो चाहिँ भएन। जुन बाई सिग्नल थियो हैन, पहिलो बाई सिग्नल त अझै पनि भ्यालिड छ यो लेभल माथि रहेसम्म हैन, तर यतातिरको एउटा इमिडिएट चाहिँ त्यो भएको छ। र यो स्विङ जुन छ 12:30 बजीतिर हैन, 12:30देखि 12:45को क्यान्डल यो चाहिँ इमिडिएट बिबिसीको कारण भएको छ हैन। त्यो भएको कारणले पनि यसरी चाहिँ अलिकति चार्ट पनि बिगारेको चाहिँ देख्न सक्छौँ हैन। त्यसै गरी यसरी निरन्तर रूपमा पछि जुन एक्चुअल थियो मार्केटको डाइरेक्सन त्यो पछि तल नै झरेको हामीले देख्न सक्छौँ। र त्यो भएको कारणले अब यतातिर इमिडिएट मार्केट चाहिँ अब बढेर केही नभए नि यो हाई माथि जानुपर्ने हुन्छ, त्यो भनेको 2680 भनेपछि ढिलो चाँडो मार्केट 2680 माथि जान सक्यो भने फेरि पनि हामीले माथि चाहिँ कन्टिन्युएसनहरू देख्न पायो, फेरि पनि हामी एग्रेसिभ हुँदै बाइको लागि हेर्दै जान्छौँ होइन। यदि 2650 तल जान थाल्यो भने फेरि हामीले चाहिँ ट्रेलिङ स्टप लसदेखि लिएर होइन स्टप लसहरू गर्नुपर्ने हो कि त्यसरी चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ है त। त्यो नै रहेको छ। 15 मिनटको पनि यहाँहरूलाई मैले सेयर गरि नै हालेँ। र आजको यो प्रस्तुति यहाँहरूलाई के कस्तो लाग्यो होइन, र यदि यहाँहरूको स्टक त्यस्तो केही छ भने यहाँहरूले हाम्रो युट्युबको कमेन्ट सेक्सनमा सोध्नुहोला, नेक्स्ट भिडियोमा पक्कै पनि कभर गर्नेछु। र त्यस्तो केही प्रतिक्रिया, त्यस्तो केही सुझाव र त्यस्तो केही जिज्ञासा भएमा यहाँहरूले चाहिँ हामीलाई फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ र युट्युब त्यसै गरी टिकटकमा चाहिँ भिडियोहरू हामी राख्दै पनि जान्छौँ र यहाँहरूले हेर्दै पनि सक्नुहुन्छ। र त्यस्तो केही भएमा आगामी दिनहरूमा सकेसम्म डेली अपडेटहरू ल्याउने प्रयास गर्दै जानेछौँ। हिजोको दिनमा खासै त्यस्तो केही भन्नुपर्ने नभएको कारणले पनि भिडियो चाहिँ नराखेको, त्यस्तो केही इम्पोर्टेन्ट भएमा आगामी दिनहरूमा डेली राख्ने प्रयास गर्दै जान्छु। यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।